नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ। सरकारले 2 वर्ष पार गरेको छ। केपी ओली नेतृत्वको सरकारको यो दोस्रो कार्यकाल हो प्रधानमन्त्री केपी ओलीको, र दोस्रो कार्यकालमा प्रधानमन्त्रीसँग आम मानिसहरूले थुप्रै अपेक्षाहरू गरेका थिए र त्यो अपेक्षा अनुसार सरकार कति प्रष्टसँग उत्रन सक्यो। उसले आफूले गरेका वाचाहरू, हिजो चुनावमा गरेका घोषणाहरू र सरकारमा आइसकेपछि गरेको वाचाबन्धनहरू कति उसले पुरा गर्न सकेको छ। यो 2 वर्षको बिचमा सरकारको कामको आज हामी अलिकति समीक्षा गर्नेछौँ भने सरकारलाई उसले गरेको वाचा अनुसार काम नगर्नको लागि अवरोध चाहिँ कसले पुर्याइरहेको छ अथवा सरकार बोल्छ मात्रै काम चाहिँ गर्दैन, यो कारण चाहिँ के हो? आजको अङ्कमा हामी यसबारेमा कुराकानी गर्नेछौँ। सँगै अर्को एउटा महत्त्वपूर्ण पक्ष के पनि रहेको छ भने हिजो हामीले भन्यौँ कि सरकार अस्थिर हुँदाखेरि सङ्क्रमण बढ्छ र अल्पमतको सरकार अस्थिरताको एउटा जग हो र त्यस कारणले विकास हुन सक्दैन। त्यसैले बलियो सरकार चाहियो, स्थिर सरकार चाहियो, संसद पनि त्यत्तिकै बलियो चाहियो भनेर हिजो हामीले भनेका थियौँ। जनताले ठुलो मत दिएर यसबेला एउटा ठुलो राजनीतिक दललाई ठुलो बनाइदिएका छन्, सरकार बनाइदिएका छन्, संसद छ। तर पनि विकास निर्माणको सन्दर्भमा सरकारले नै भनेको छ खर्चको अनुपात उसले खास गर्न सकिरहेको छैन। यसपटक बजेटको आकार पनि घटाएर ल्याउने सन्दर्भमा उसले बहसहरू अघि बढाउन थालेको छ भनेदेखि बलियो सरकारले विकास दिँदो रहेनछ भन्ने कुराको निष्कर्षमा पुग्ने बेला भएको हो त। अब यसबारेमा पनि हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। तपाईँलाई स्वागत छ डाक्टर साहब।
हवस्, धन्यवाद।
डाक्टर साहब, यो प्रधानमन्त्री केपी ओलीको सरकारको 2 वर्ष अब पुरा भएको छ। फागुन 3 गते उहाँको सरकार बनेको थियो। यो 2 वर्षमा तपाईँले हेरेको मध्येमा चाहिँ यो 2 वर्षमा सबसे राम्रो काम चाहिँ के देख्नुभयो तपाईँले?
राम्रो काम त बालुवाटारको रिपोर्ट बन्यो, टुँडिखेलका सटरहरू भत्काइए।
सबैभन्दा राम्रो काम।
मैले देख्दा तिनीहरू चाहिँ नोटिसमा ल्याइएन भने नराम्रो कामको चर्चा गर्नु पूर्वाग्रह होला भन्ने डर हुन्छ फेरि।
अनि प्रधानमन्त्रीले राम्रो काम गर्दै गरेको जुन एउटा प्रोसेसमा रहिरहेको हुन्छ नि, त्यो चाहिँ के लागिराखेको छ?
अब प्रोसेस पारदर्शी छैन हैन, अब सबै अपारदर्शी छन्। अब अपारदर्शी भएपछि खुट्याउन पनि धेरै गाह्रो हुन्छ, त्योबाट चाहिँ बडा गाह्रो छ। जस्तो इलेक्ट्रिफिकेसनको कुरा स्पिडाइट नै भएको भन्ने कुनै न कुनै रूपमा सुनिएको छ, किनभने नेपाल लोड सेडिङ मुक्त कायम हुनु पनि ठुलो कुरा हो, किन लोड सेडिङ पनि ठुलो खतरा थियो हाम्रो देशको। अरू उत्तरतर्फका नाकाका कुरा थिए, रेलको कुरा थियो, पारवहनको कुरा थियो, ती चाहिँ प्रधानमन्त्रीका प्राथमिकता विषय थिए। तिनै एजेन्डामा बल्कि उहाँले चुनाव जित्नुभएको थियो। ती सब कुराहरूमा कुनै पनि प्रष्टता र प्रतिबद्धता देखिएन।
सबैभन्दा राम्रो काम चाहिँ तपाईँले भन्नुभयो नि, बालुवाटार जग्गा प्रकरणमा छानबिन भयो, मुद्दा पनि अघि बढेको छ होइन, त्यो राम्रो काम हो। त्यही मुद्दाको सन्दर्भलाई लिएर फेरि चाहिँ ठुलै बवाल भइराखेको छ। फेरि
त्यसैले छानबिनलाई मात्रै उपलब्धि मानिएको, त्यसपछिको कुरालाई मानिएको छैन। किनभने अब यो विशेष अदालत कतिले के भन्दैछन् भने यो चाहिँ त्यो बालुवाटारलाई वैधता दिने प्रपञ्च हो, प्रपञ्च मात्रै हो पनि भन्दैछन्। किनभने अदालतले कहिले पनि नेपालमा न्याय गर्दैन, त्यसले रेकर्ड छैन, त्यसले न्याय यो बहुदल आइकन त कमसेकम अदालतले एउटा न्यायिक फैसला गरेको मान्छेलाई अनुभूति छैन।
कहिले पनि
अब अहिले आएर त नाङ्गो डम्म त्यहाँ पार्टीका कार्यकर्ताहरू हुन्छन् र सबै पदहरू नेपालमा पैसामा किन्न पाइन्छ।
भनेको अदालतमा लैजाने भनेको चाहिँ चोख्याउनको लागि लैजाने, सफाइको लागि
त्यो पहिल्यै रामचन्द्र पौडेलले भनेको छ, नेपालको अदालत भनेको अभियुक्तलाई क्लिन चिट दिने संस्था भयो भनेको छ, धेरै पहिला 25 वर्ष पहिला भनेको छ यो कुरा। र नेपालको न्याय त्योभन्दा पर गएको अनुभूति हुँदैन। जस्तो अहिले नै पनि सभामुखको विषयमा होइन, यतिन्जेलसम्म सभामुखको विषय चाहिँ विचाराधीन नै रह्यो बा अन्यलमा रह्यो। अहिले आएर अदालतले चाहिँ सभामुखको माथि 30 दिनभित्र त्यो प्रक्रिया के भएको छ अदालतको जानकारी गराउनु भनिरहेछ। अब उनीहरूलाई चाहियो भने त्यो 30 दिनलाई कार्यान्वयनमा ल्याउँछन्, चाहिएन भने फेरि चाहिँ मुल्तवीमा राखिदिन्छन् र हेर्दा हेर्दै भन्छन् के के भन्छन् के के भन्छन् नि। उहाँ चाहिँ अच्युत कृष्ण खरेलको बहाली भइसक्यो, अदालतले फैसलै गर्दैन उतापट्टि। भक्तपुरकी एउटी बुढी आमा 75 वर्ष भइसकिन्, उनको फैसलै हुँदैन यतापट्टि। त यो खालको चाहिँ न्याय प्रणाली छ हाम्रो देशको।
भनेको हाम्रो न्याय प्रणाली, हाम्रो चाहिँ अदालतले न्याय कहिले पनि दिएको छैन,
यो चाहिँ अब न्याय गरेर मात्रै हुँदैन, गरेको देखिनुपर्छ पनि भन्छन्।
महसुस हुनु पर्यो।
जस्तो छ है यहाँ भन्ने, त्यहाँ ईश्वरको देवालय छ, त्यहाँ केही नभए पनि त्यसले न्याय गर्छ भन्छन् नि।
त्यसो भए यो अहिले जुन अख्तियारले मुद्दा चाहिँ विशेष अदालतमा दायर गर्यो नि, यो बालुवाटार जग्गा प्रकरणमा यति धेरै मानिसहरू, राजनीतिक नेतृत्व, व्यापारी, बिचौलिया सबको नाम लगेर त्यहाँ मुछेर हालेको छ नि 175 जनाको। ती मानिसहरू मध्ये कतिपय दोषी होलान्, कतिपय निर्दोष होलान् भनेको त्यो मुद्दाको प्रमाणको साक्षीको बयानको आधारमा चाहिँ नि फैसला हुँदैन भन्ने तपाईँलाई लागिराखेको छ?
मलाई त त्यही लाग्छ, किनभने अहिलेसम्म अख्तियारले प्रस्तुत गरेका मुद्दाहरूमा 90% अख्तियार चाहिँ पराजित भएको छ। अहिले रेकर्डै यही छ। प्रहरीको त 99% नै त्यस्तो भएको छ। मलाई कुटेर पुलिसले बक्न लगायो, वास्तविकता यो होइन भनि नै रहेको छ।
त्यो तपाईँले बाहिरबाट हेर्दाखेरि चाहिँ हुन त न तपाईँ न्यायाधीश न वकिल न म त्यो होइन, तर बाहिरबाट तपाईँले हेर्दाखेरि चाहिँ त्यो मुद्दाको चाहिँ किन त्यो सफाइको लागि लग्यो होला भन्ने लाग्यो, अथवा त्यसको फितलो पक्ष चाहिँ तपाईँलाई के लाग्यो?
किनभने यसमा 4-5 जना मान्छेलाई ल्याउनै पर्ने थियो र उनीहरू मान्छेलाई चाहिँ योजनाबद्ध यहाँ पारिएको छैन। प्रधानमन्त्रीहरू नै 2 जना छन्, सर्वोच्चका न्यायाधीश 1 जना छन्, मुख्य सचिव छन्, अनि पार्टीको शक्तिशाली महासचिवका पुत्र पनि छन्। मुख्य त यिनीहरू हुन् नि यसमा आकर्षित हुने पात्रहरू त,
यिनीहरूलाई जानी जानी चोखाइएको भन्ने लाग्छ तपाईँ?
अर्को अर्थै आउँदैन नि त। र उनीहरूले के भनेको छ, यीमध्ये त्यो न्यायाधीश र महासचिवले चाहिँ यो सरकारी जग्गा हामीले फिर्ता गऱ्यौँ भनेको छ। यता सरकारको नाममा आइसक्यो पनि भनिएको छ। यता उता निजहरूले चाहिँ उक्त जग्गा फिर्ता गर्ने कि नगर्ने भनी सोद्धा गर्ने भनेको हुनाले उनीहरूलाई कारबाहीमा लगिरहनु आवश्यक भएन भनेको छ अख्तियारले नै। त्यसो भने त अरू जम्मैलाई त्यो मौका दिनु पर्यो नि त। कतिपयलाई दिनै पर्ने खालका पात्र पनि, जस्तो चन्द्रदेव जोशी, उनी 120 दिन मात्रै मन्त्री भएका छन्, 84 वर्षका बड्डा हुन्, जिन्दगीमा उनका दुईटा मात्रै कोट छन्, तेस्रो कोट पनि छैन भनिएको छ। त्यस्तो जीवन प्रणाली अवलम्बन गरेको, जीवनभर निष्ठाको राजनीति गरेको मान्छे कसरी 8 करोड भ्रष्टाचार, त्यो पनि बालुवाटार खान पुग्यो होला त?
उनकै मन्त्रालयको सचिव दिनेश अधिकारीको नाम पनि त्यस्तै छ होइन?
दिनेश अधिकारीको पनि मेरो विचारमा त्यही नै हो। मुख्य सचिव हो, यसलाई कन्ट्रोल गर्ने ठाउँ भनेको मुख्य सचिव हो।
मुख्य सचिव त्यति बेलाको मुख्य सचिव अहिले जो राजदूत छन् उनले के भने भने मुख्य सचिवको काम त त्यो प्रस्ताव लगेर जाने हो, त्यो त्यसको बहस पैरवी गर्ने, त्यसको पक्षमा बोल्ने अथवा यो गर्ने उसको काम होइन भनेर उनले जुन भने नि
त्यसो भने मुख्य सचिव किन चाहियो त? सचिव मध्ये एउटालाई मुख्य किन बनाउनु पर्ने? त्यसलाई किन मुख्य बनाएको भने सचिवहरू जस्तो तपाईँ ब्याङ्कमै जानुहोस्, भरे नै ब्याङ्कमा जानुहोस्, तपाईँको तलबाट हेर्दै ल्याउँछन्, लास्टमा म्यानेजरकामा त्यो चेक पुग्छ। बिचरा त्यो म्यानेजरले एउटा एउटा कुरा पत्ता लगाउँछ पनि क्या त्यहाँ।
लाउँछ पनि हो।
त्यस कारणले ठुला पदहरूको जिम्मेवारी र संवेदनशीलता विशिष्ट हुन्छ र ठुलै हुन्छ। मेरो जहाँसम्म बुझाइ छ, प्रक्रियाबाट आएको भन्ने कुरा सत्य हुन्छ, तर बालुवाटार कसको हो भन्ने कुरा लीलामणिलाई थाहा थिएन होला। यो के हो बाबु भन्न सक्दैन मुख्य सचिवले।
उनी त पपुलिस्ट चाहिँ मुख्य सचिव हो नि होइन, बागमती सफाई आदि इत्यादि भन्दै चर्चा कमाएका, म स्वच्छ छु मानिस हुँ भन्दै बसेका, त उनले आज जुन अभिव्यक्ति दिए नि मुख्य सचिवको यो काम होइन, फाइल लगिदिने मात्रै हो, मुख्य सचिवले मन्त्री परिषदको बैठकमा कुनै भूमिका हुन्न जुन भने नि, त्यसमा दम देख्नुहुन्छ
यो त उही राजाको सुरक्षाको जिम्मेवारी नेपाली सेनाको होइन भने जस्तै हो।
भनेको पनि थिए नि होइन त्यति बेलाका भन्दा।
त्यसो भने कसको हो त त्यो जिम्मेवारी चाहिँ? जस्तो मान्छेले नेपालमा यही लीलामणिको त बिचरा उनको त बोल्ने स्थिति नै छैन, किनभने यदि उनको त्यो काम मुख्य सचिवको होइन भने बागमती सफाइ गर्ने काम चाहिँ फेरि कसरी उनको हो त? के हैसियतले त्यो बागमती सफाइ गर्दै हिँडेका त लीलामणि पौडेल? त्यो नै गल्ती थियो, मैले त्यही बेला भन्थेँ त्यो गल्ती थियो भन्ने आज किन पुष्टि भयो भने त्यसले गर्दा उनले आफ्नो काममा ध्यान दिन पाएनन्, यस कारणले पनि यो गल्ती थियो।
भनेपछि मुख्य सचिवको पनि त्यो काम होइन रहेछ, पूर्व प्रधानमन्त्रीजीहरू जो प्रधानमन्त्री हुन्छ उनीहरूको पनि होइन रहेछ,
होइन रहेछ बिचरा। अनि जो अभियुक्त बनाएको छ गच्छेदार, उनले प्रधानमन्त्रीले भनेर बुझाइ भनेर प्रस्तुत गरी टोपलेको मात्रै रहेछ
उनले त हैरान भएपछि गरे भनेको छ होइन
भने यो काम त सुरेन्द्र केसी र प्रकाश गिरीको रहेछ।
रहेछ। ओहो,
हो त त्यस्तै कुरा। गाडीमा चढेर 15 जनाको 17 जनाको सुरक्षा लिएर हिँड्ने, अनि कुनै पनि राज्यले खटाएको काम चाहिँ मेरो होइन भनेपछि त्यो सुविधा लिन्छन् किन त यिनीहरू? त्यसो भने
त्यो मन्त्री परिषदको बैठक भनेर प्रधानमन्त्रीमाथि चाहिँ त्यो औँला पनि नतर्सिने, कानुन पनि नलाग्ने, मुद्दा पनि नलाग्ने भने मतलब चाहिँ नि कानुनभन्दा अलिकति माथि रहेछ मन्त्री परिषद, प्रधानमन्त्री भन्ने वस्तु चाहिँ भनेर मान्नु पर्यो होइन।
होइन, प्रक्रियागत हिसाबले त त्यही नै हुन्छ क्या। प्रक्रियागत हिसाबले चाहिँ तलदेखि फाइल बढ्दै आउँछ, मुख्य सचिवले त्यहाँ टेबुलेट गर्छ, तर अभ्यासले के देखाउँछ भने मुख्य सचिवले चाहिँ हो त्यो ठाउँमा आएर पुनर्विचार गराउँछ।
तर एउटा कुरा मलाई अनौठो लाग्यो डाक्टर साहब, जस्तो चाहिँ अब बनाउन त बिचरा कालीगढले बनायो होला नि त त्यति बेला धरहरा, नाम त भीमसेन थापाको छ नि,
त्यही त भन्छु हो, त्यस कारणले उनीहरू जिम्मेवार हुनुपर्छ भन्ने, जिम्मेवारी भन्ने एकाउन्टेबिलिटी भन्ने विषय कहाँबाट आयो त भन्दा त्यही कारणले। जस्तो गोली त चाहिँ तल हानेको हुन्छ त जवानले, त हान भनेको हुन्छ त उसको कमान्डले
त्यो चित्रबहादुर केसीजीले एउटा उखान भन्थे नि होइन कि यो सर्प देखे दुला बाहिर हात, माछा देखे दुलाभित्र हात भन्थे नि होइन। अपजस आयो भनेपछि कर्मचारी कर्मचारी को को छन् तिनीहरू दोषी, जस लिने काम आयो भने मैले यस्तो काम गरेँ भनेर चाहिँ उपलब्धिको रूपमा लिने भनेको मतलब दोषबाट पन्छिने हामी कहाँ रोग अझै चाहिँ सकिया रहेन रहेछ।
होइन। जस्तो यहाँ यो छ नि त, जस्तो सिंहदरबार कीर्तिका पालामा आगलागी भयो, राजीनामा कीर्ति बाबुले दिए। दशरथ रङ्गशालामा पानी अतिवृष्टिले हावाहुरीले चाहिँ घटना भयो, अनि जिम्मेवारी त केशरबहादुर विष्टले लिए।
एउटा ठुलो दुर्घटना भयो,
भारतमा चाहिँ रेल ड्राइभरले दुर्घटना गर्छ, जिम्मेवारी त रेल मन्त्रीले लिन्छ।
रेल मन्त्री राजीनामा दिने।
त्यसकारण यो वेस्ट मिनिस्टरियल मोडल भनेको चाहिँ इथिक्समा चल्ने सिस्टम हो यो।
यो त्यसो भएदेखि जुन तपाईँले भन्नुभयो 4-5 जना मान्छेलाई यो बालुवाटार जग्गा प्रकरणमा जोगाइएको हो त्यसो भएदेखि
त्यो त प्रष्टै छ नि, किन
त्यस कारणले नै यो मुद्दा कमजोर छ।
होइन। त्यस कारणले कमजोर त नेक्स्ट भयो, यो त बलियोलाई पनि कमजोरी बनाइदिन्छ नि यिनीहरू, सिद्धियो।
यसमा चाहिँ हाम्रो बालकृष्ण नेउपानेजीले चाहिँ रिट हालेका छन् नि, पूरक अभियोग लग्यो भनेदेखि फेरि तानिएला नि त फेरि
अनि तानिएला भन्ने मात्रै कुरा भयो। यिनीहरूको खुट्टी हेर्दा त्यो होला जस्तो मलाई लाग्दैन। यिनै मुल्तबीमा राखिदिन्छ, हेर्दा हेर्दैमा भन्छ अथवा दर्ता गर्दैन, 10 दुनियाँ गर्छ। त्यसपछि यिनीहरूले के गर्छन् भने फैसला गर्ने बेलामा अनि उनीहरू या त विलम्ब गरिदिन्छन् होइन। 15 वर्ष चाहिँ फैसलै गर्दैन भने त कुरै सिद्धिहाल्यो नि। 15 वर्षमा त तपाईँको छोराले एमपीको उम्मेदवारी लिने बेला भइसक्छ, तपाईँ हामी हेरे हेरे हुन्छौँ। आजसम्मको अभ्यासै यही छ नि त, वर्षौँसम्म त्यो चाहिँ। जस्तो यही अग्नि सापकोटाकै भनौँ न, शान्ति प्रक्रियामा आएको कति वर्ष भयो भन्नु त,
63 देखि आजसम्म कति हिसाब गर्ने अब भयो।
14-15 वर्ष त यही भइगयो। त्यसको भन्दा 2-3 वर्ष उताको कुरा रहेछ भने 16-17 वर्ष त यही भइगयो। अग्नि सापकोटा अग्नि सापकोटा भनिरहेको छ यिनीहरू। गजब छ क्या यो देशको न्याय प्रणाली।
त्यसो भए त्यो बालुवाटार जग्गा प्रकरण कति हिनामिना भयो, कति सरकारीकरण गर्नुपर्ने हो के हो भनेर छानबिन गर्नु प्रधानमन्त्री ओलीको चाहिँ एउटा उनको सफलता हो। छानबिन कम्तीमा गरे के रहेछ स्थिति भन्ने कुरा त उनले बताइदिए होइन। तर त्यो निष्कर्षमा पुर्याउन नसक्नु चाहिँ असफलतामा गनिने छ अब।
त्यस्तो हुन जाने हो नि। किनभने अब जस्तो उनीहरूले के भन्छ, बाल कसैले नगरेको कुरा केपी ओलीको पालामा भयो भनिराखेका छन् यिनीहरू। त्यति आउनु पनि वास्तवमा ठुलै कुरा हो, होइन भन्न सकिँदैन।
हो,
टुनी खेल पनि वास्तवमा भनौँ यिनीहरूलाई लाज लाग्नुपर्ने, यही टुनी खेलले यिनीहरूलाई नेता बनायो भने त यिनीहरू कहाँ नेता भयो त?
भाषण गर्ने थलै त्यही थियो।
यिनीहरू त्यही टुनी खेलले बनायो। त्यो टुनी खेललाई त उनीहरूले सबैभन्दा गौरवपूर्ण स्थानको रूपमा यिनीहरूले संरक्षित गर्नुपर्ने, पल्लवित पुष्पित गर्नुपर्ने, त्यसलाई मग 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 बासना आउने बनाउनु पर्नेमा त उनीहरूले त अहिले त टोयलेट र भन्नुपऱ्यो बस पार्क बनाइदिए त्यसलाई त। अहिले एउटा बस पार्क थियो यहाँ, त्यहाँ त उनीहरू घर बनाउन लागे। भूकम्पको बेला कत्रो त्राइमाम भएको थियो, यहाँ खाली ठाउँको अभाव खड्किएको थियो, जम्मा त्यति खाली ठाउँ थियो नि यो एरियामा त। खाली ठाउँ भनेको त टुनीखेलपछि त त्यही एउटा मात्रै थियो। त्यसलाई पनि उनीहरूले चाहिँ 20 टावर्सको चाहिँ 20 स्टोरी बिल्डिङ बनाइदिने भन्दैछन् यिनीहरू। यिनीहरू एकदम नीतिहीन, योजनाहीन, अप्रतिबद्ध र साधारण खदारको जागिरे जस्तो क्या।
यो चाहिँ राम्रो काम के भन्ने सन्दर्भमा आएको, राम्रोबाट फेरि नराम्रोमा हामी पुगिहाल्यौँ। साँच्चीकै नराम्रो काम चाहिँ कुन लाग्यो तपाईँलाई फेरि?
साँच्चीकै नराम्रो र अपराधपूर्ण चाहिँ अब मेलम्ची नै हो, त्यो अक्षम्य छ त्यो। किनभने अन्तिम किस्ता चाहिँ सिएमसी कम्पनीलाई 36 करोड मात्रै भुक्तानी हुन बाँकी थियो। यिनीहरूले प्रपञ्च गरेर त्यो कम्पनीलाई यहाँबाट विस्थापित गरे र नयाँ ठेक्का टेन्डर गरे र 1 अरब 52 करोडमा नयाँ ठेक्का गरे र त्यो प्रचण्ड जसको घरमा बस्छन् त्यो साहुलाई दिएको भन्ने छ। I don't know exactly के हो त्यो भन्ने छ होइन। अब प्लस मलाई एकजना मेलम्चीको इन्जिनियर हुँ भन्थ्यो, नयाँ बानेश्वरमा हिँड्दै थिएँ, डाक्टर साहब डाक्टर साहब भन्यो के हो भनेको, सर म मेलम्चीको हुँ, अब हामीलाई त बोल्न मिल्दैन, बोल्न मिले पनि हामीलाई कसले फोरम दिन्छ, हजुरलाई त फोरम प्राप्त भइरहन्छ, यो मेलम्चीको यो कुरा चाहिँ उठाइदिनु पर्यो भन्यो। के कुरा हो भने मैले, यो जुन सिएमसी कम्पनी त्यहाँबाट भाग्ने बेलामा चाहिँ जति पनि लजिस्टिक मेटेरियल्सहरू थिए, सिमेन्ट, पाइप, फलानो, ब्लास्टिङ इत्यादि जति पनि सामानहरू थिए, यिनलाई पहिला व्यवस्थापन गरिकन मात्रै यो गर्नु पर्थ्यो। नगरेको हुनाले यो चाहिँ करोडौँको सामग्री कुहिएर बर्बाद भयो डाक्टर साहब, राष्ट्रको अपूरणीय क्षति हो, यो कुरा उठाइदिनु पर्यो भनेको थियो त्यो मान्छेले। र आजै त्यो कुरा म यहाँबाट उठाउँदैछु, किन त्यति बेला मलाई फेरि डर लाग्यो, फेरि यिनीहरूले यो कुरा भनिदिएला, बाटामा कुट्न पिट्न आउलान्, अहिले त बडा गाह्रो छ होइन, दुर्व्यवहार गर्लान्, जे पनि गर्छन् यहाँ त।
अब भनेर मैले थामेँ थामेँ थामेँ। अब अस्तिको दिन एउटा खबर के आयो भने यो कोटेश्वर एरियातिर भने के अरे मेलम्चीको एउटा पाइप चाहिँ ब्रस्ट भएको भन्ने छ। र त्यही मान्छेले मलाई के भनेको थियो भनेदेखि, अब म त टेक्निकल मान्छे होइन, यो मेलम्चीको जुन पाइप छ यो पाइपलाई चाहिँ बिछ्याएको 5 वर्षभित्र पनि पानी फ्लो गराएन भने यो आफसे आफ पड्किन थाल्छ भनेको थियो। त्यो ठुलो राष्ट्रिय अपराध हो नि यो।
त्यो त बम राखेको जस्तो भयो त्यो त।
बस यो आफै चाहिँ निष्प्रयोजनशील भएर जान्छ यो, किन पानीको फ्लोइङ नै त्यो पाइपको बाँच्ने आधार हो भन्छन् क्या। जस्तो यस अनि त्यो चाहिँ अब भनेपछि
पानी नभएपछि त्यो ग्यास हुने भयो। भनेपछि सबभन्दा ठुलो अपराध चाहिँ तपाईँले चाहिँ मेलम्चीमा देख्नु।
मलाई मेलम्चीमा सबैभन्दा ठुलो मलाई किनभने अक्षम्य कि यो क्षमै गर्न सकिँदैन
त्यो चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ त्यो गर्दा गर्दै पनि नभ्याएको जस्तो लाग्छ कि त्यहाँ कुनै भित्र दुर्नियत लुकेको पनि देख्नुहुन्छ?
होइन। दुर्नियत पनि, दुर्नियत बिना त यस्तो हुनै सक्दैन, तर अपरिपक्वताले यहाँ ल्याउँछ। किनभने बिना मगरले चाहिँ यो म दसैँ अगाडि नै पिलाउँछु भनेकी थिइन्, उनी अपरिपक्व थिइन्, त्यहाँ के हुनसक्छ कस्तो अवस्था छ भन्ने कुरा या त उनलाई थाहा थिएन, होइन भने उनलाई चाहिँ मिसलिड गरिएको थियो। त्यहाँ अपरिपक्वता त्यहाँ द्योतक हुन्थ्यो। त त्यहाँ चाहिँ एउटा परिपक्व मान्छे राखिदिएको भएदेखि उसले प्राथमिकता पनि तोक्थ्यो र परिपक्वता पनि देखाउँथ्यो। नेपालमा त राइट म्यान राइट प्लेस छँदै छैन। अब 8 क्लास पढेको मान्छेलाई नै परराष्ट्र मन्त्री बनाइदिन्छन्, अनि उनी नै के भन्दै हिँड्छन् भनेदेखि एमसिसीको फुल फर्म नजान्नेहरू चाहिँ एमसिसीको विरोध गरेर हिँडेका छन्। अब आफ्नो कति क्यापेसिटी थाहा पाउनु पर्दैन, परराष्ट्र मन्त्री हुनलाई कति क्यापेसिटी चाहिन्छ भने थाहा हुनु पर्दैन यिनीहरूलाई, तर आफ्नो मान्छे त्यहाँ हुनु पर्यो, सिद्धियो। अब यही कुरा राजदूतसम्म पुग्छ, अरू एथोरिटी योजना आयोगमा पुग्छ यो। अब तपाईँ हेर्नु त बजेटमा, ल हेर्नु त एउटा बजेट पनि मैले भने कस्तो पढेको मान्छे चाहिन्छ मै भन्थेँ, अब युवराज खतिवडाले त बजेट बनाउनु नै आउँदो रहेछ बिचरा।
अब गत साल हुने जुन बजेट ल्यायो अहिलेको चालु बजेट, त्यो चाहिँ नि अब करिब करिब 2 खरबको आकार घटाएर अर्को साल बजेट ल्याइदिएर, किनभने खर्च गर्न सकिएन चाहिँ।
ल हेर्नु त यति पनि, ल हेर्नु त यिनीहरूलाई त यति पनि थाहा हुँदो रहेछ कि एक वर्षमा कति खर्च गर्न सकिन्छ।
तपाईँ भन्नुहुन्थ्यो नि यो 8 पासेहरूले बिगारे, 8 पासेहरूले बिगारे भन्नुहुन्थ्यो, र पिएचडी गरेकोले नि त के चाहिँ गर्दो रहेछ त?
मलाई लज्जा बोध हुन्छ आज, हाम्रा त मित्र पनि हुन्, चिनेका मान्छे पनि हुन् होइन। अब उनकै कार्यकालमा यति लज्जास्पद चाहिँ परिदृश्य नेपालको अर्थ। मलाई कति यो यताका मान्छेले पनि भन्छन् मलाई, उद्योग क्षेत्रको एयरपोर्ट पुगिरहेको हुन्छ, उद्योग क्षेत्रका मान्छे ठोकिन आउँछन्, डाक्टर साहब चावेलमा यो चाउचाउमा कर लगाइदियो। म पुस्तक व्यवसायसँग पनि सम्बन्धित टिचर्स भएको हुनाले पुस्तक व्यवसाय बर्बाद गरिदियो यसले, यहाँ पनि कर लगाइदियो भन्छन्। अब उता तपाईँको सेयर व्यवसायीहरू कारोबारीहरू के भन्छन्, डाक्टर साहब हामी त उठ्नै नसक्ने भयौँ।
ऊ त टाउकोमा हात राखेर बसेका छन् उनीहरू त, होइन? भन्दाखेरि त यहाँ त विद्वान चाहिँदो रहेछ, विज्ञता चाहिँदो रहेछ भन्ने कुरा पनि त फेरि यसमा पनि प्रश्न उठ्यो है।
म एकदम क्षमा प्रार्थी छु नेपाली जनतासँग। मैले जो राइट म्यान राइट प्लेसको कुरा लामो समयदेखि गरेर आएँ त्यसमा म अहिले पनि अविचलित छु। कतिपय ठाउँमा चाहिँ राइट म्यान राइट प्लेस नै चाहिन्छ भन्छु म।
डाक्टर साहब, यो चाहिँ अब सरकारले गरेको नराम्रो काम के भन्दाखेरि चाहिँ तपाईँले मेलम्चीको रूपमा उदाहरणको रूपमा लिनुभयो। मलाई तपाईँ त्योभन्दा अगाडि लैजानु मन लाग्यो। जस्तो चाहिँ तपाईँ हामी कयौँचोटि संवाद गरेका छौँ र तपाईँ के भन्नुहुन्थ्यो भने यो अस्थिरता, यो जब अल्पमतको सरकार हुन्छ, तानातान हुन्छ, हानाहान हुन्छ, कहिले सरकार ढल्छ भन्ने चिन्ताले नै प्रधानमन्त्री मन्त्री परिषद सधैँ त्यो ग्रसित हुन्छ, त्यसले के काम गर्ने भन्ने चाहिँ तपाईँ हाम्रो तर्क थियो, होइन? आज त तपाईँको चाहिँ त्यो डर, त्यो चिन्ता, त्यो भय, त्यो त्रास केही पनि छैन नि त सरकारसँग। त यो 2 वर्षको बिचमा मैले सुने, प्रचण्डजी बोलेको सुने, अरू अरू पनि बोलेको सुने, अरू प्रदेशका सरकारहरू पनि बोलेको सुनिराखेका छौँ कि सोचे अनुसारको काम चाहिँ गर्न सकिएन है, के के नै गरौँला भन्ने थियो, अलि भएन है भनेर मन्त्री परिषदबाट हटेकाहरू पनि भन्दैछन्, भएकाहरू पनि भन्दैछन्, प्रधानमन्त्री पनि त्यो भन्ने ठाउँमा आइपुग्नु भएको छ। भने मतलब त चाहिँ नि स्थिर सरकारले मात्रै त विकास दिँदो रहन्छ नि। अब यो ठाउँमा त हामी पुग्नु पऱ्यो नि डाक्टर साहब, पुग्नु परेन।
अब यसमा जुन तपाईँले प्रश्न उठाउनु भएको छ, म त्यहाँ छैन। मैले चाहिँ सुरुदेखि गणित समस्या होइन भनेको छु। गणित वान अफ the factor चाहिँ हो, तर अन्तिम चाहिँ होइन भनेर मैले त्यति नै बेरदेखि भनेको। र केपी ओली सरकारबाट केही पनि हुँदैन है भाइ हो भन्दाखेरि सोसियल मिडियामा मलाई मान्छे गाली गर्थे। अब ती मान्छेहरू अहिले एक शब्द पनि बोल्दैनन्, किनभने यस
ए गणित चाहिँ सरकार विकासको लागि यो गणित भनेको चाहिँ बहुमत या अल्पमत भन्ने विषय चाहिँ ठुलो कुरा होइन भन्ने तपाईँको मत रह्यो।
निर्णायक होइन भन्ने। जस्तो अब इजरायलमा भन्नुहोस्, लेबनानमा भन्नुहोस्, इटालीमा त 1.5 महिनामा सरकार जान्छ भने 6 महिनाभन्दा बढी त इटालीमा सरकारै टिक्दैन। के इटालीमा विकास छैन त? यो जुन वेस्ट मिनिस्टरियल सिस्टम छ, यो वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ इथिक्समा चल्ने सिस्टम हो।
संवेदनशीलता, जवाफदेहितामा चल्ने सिस्टम, सुशासनमा चल्ने सिस्टम हो यो। सुशासन दिनको लागि त सरकार, गभर्मेन्ट, ब्युरोक्रेसी त पर्मानेन्ट फेनोमेना हुन्छ। त्यसले त तपाईँको मन्त्रीले हप्काउँदा त्यो हप्किँदैन नि। जस्तो लालु यादवको सन्दर्भमा मान्छे के भन्छन् भने बिहारमा जुन चिज लालु यादवले दिन सकेनन् केन्द्रमा त्यो चिज लालु यादवले दिन सके भन्छन्। किनभने केन्द्रको ब्युरोक्रेसी त स्थिर हुन्छ, बिहार पो हल्लाउँथे त लालुले, केन्द्रमा त हल्लाउन सक्ने अवस्था थिएन। र मान्छे के भन्छन् भने सबैभन्दा राम्रो गुड गभर्नेन्स लिडरसिप चाहिँ लालुले दिए भन्ने भयो र अक्सफोर्डमा गएर लालुले स्पिच डेलिभर गरे, how you do this भनेर त्यस्तो भन्थे। भनेपछि यो स्थायी भनेको चाहिँ सरकार मात्रै हुन्छ त्यहाँ। जस्तो जापानमै भन्नुहोस् अस्थिरता चरम हुन्छ। अब अरू कति विकसित मुलुकहरूमा पनि
त्यो हामी कहाँ किन गीत गाएको त त्यसो भएदेखि? अस्थिर सरकार भयो, त्यसले विकास दिन सकेन, विकासको बाधकै अस्थिरता भयो भनेर किन भनेको त?
बास त्यो के भयो भन्दाखेरि जस्तो यसरी तपाईँको यो विषय प्रस्तुतिमा पनि तेरो मेरो आधारमा मान्छे ल्याइन्छ यहाँ, अनि उसले लागेको कुरा भनिदिन्छ र यहाँ पनि एउटा औकात चाहिन्छ भन्ने हिसाब हुँदैन हाम्रो देशमा। लेख रचनाहरूको कुरा आयो, त्यहाँ पनि कार्टेलिङ छ, योजनाबद्ध आर्टिकलहरू मात्रै त्यहाँ जान्छन्, त्यो बुझेकाले मात्रै त्यहाँ मौका पाउँछन्। उहाँ तपाईँको लिटरेचर फेस्टिभल भनेका हुन्छन्, राज्यको पूर्ण संरचनामा स्पिच दिइरहेका हुन्छन्। लाज लाग्नुपर्ने हो नि। लिटरेचर फेस्टिभल भनेपछि कसरी राज्यको पूर्ण लिटरेचरमा चाहिँ प्रादेशिक साहित्य कस्तो हुने भन्नेमा डिबेट गरेर न बरु
त्यो गर्न सकियो।
त्यो गर्न सकियो नि।
तर त्यही मान्छे राजनीतिक कर्मी छ, त्यही मान्छे त्यहाँ गएर यस्तो हुनुपर्छ साहित्य भनेर दिइरहेको हुन्छ, सुनिरहेको हुन्छ, ताली पड्किरहेको हुन्छ। यो रमाइलो छ डाक्टर साहब, यो पनि गाई जात्राको दिन फेरि अलग्गै छलफल गरौँ होला। आज यतै आउँ, आज यतै आउँ, आज यतै आउँ। त्यो जात्रा भनेर नाम राख्न थालिसक्नु भएको छ उहाँहरूले, त्यसलाई जात्राकै रूपमा हेरौँ, किताब जात्रा के जात्रा भन्नुभएको छ, जात्राकै रूपमा लिइदिउँ त्यसलाई।
जात्रा हो।
यता आउँ, यता आउँदाखेरि चाहिँ किन त्यस भएदेखि चाहिँ यो अस्थिरताले सरकार अस्थिर हुँदाखेरि विकास हुन सकेन, नीतिहरू पनि त्यो ढङ्गका दूरदर्शी बन्न सकेनन् भनेर हामी कहाँ चाहिँ यो रोइलो किन चलिरह्यो त त्यसो भए? कसले चलायो यो?
होइन, किनभने राजनीति के हो पहिला त्यो बुझ्नुपर्छ। राजनीति भनेको समाज बदल्ने एउटा माध्यम हो। आर्थिक सामाजिक रूपान्तरण गर्ने गराउने विषयलाई चाहिँ राजनीति भनिन्छ। त्यसलाई सम्भव बनाउने विषयलाई, इन्स्ट्रुमेन्टलाई चाहिँ गभर्मेन्ट भनिन्छ। र त्यो गभर्मेन्ट भनेको त एब्स्ट्र्याक्ट हुन्छ, त्यो गभर्मेन्टलाई जीवन्त बनाउने भनेको त पात्रहरूले हो।
पात्रहरूले हो
ती पात्रहरू उपयुक्त नभएको हुनाले तपाईँले भने जस्तो प्रश्न आएको त्यहाँ।
भनेपछि हामी कहाँ समस्या चाहिँ पात्रको समस्या भयो।
यस
पात्रहरूमा त्यो कमिटमेन्ट तपाईँ देख्नुहुन्छ कि म देश बदल्छु, जनताको मुहार बदल्छु, त्यो फुस्रो ओठहरू चिल्लो बनाइदिन्छु भन्ने अथवा त्यो खालको देख्नु भएको छ कमिट?
पटक्कै छैन, काहीँ पनि छैन। समस्या नै त्यही हो। आज non visionary, non committed, corrupt.
तर यिनीहरू चाहिँ फेरि तर यही समाज बदल्नको लागि भनेर जेल नेल प्रवास सुख सुविधा सबै छोडेर लागेका त हुन् नि डाक्टर साहब। फेरि
अहिले समयले के देखायो भने मेरो हालै पुणेमा एउटा प्रेजेन्टेसन थियो, इन्टरनेसनल कन्फरेन्स थियो, त्यहाँ चाहिँ मेरो history and political journey of Nepal भन्ने टपिक थियो। त्यहाँ मैले यो कुरा उठाएको थिएँ, नेपालले लामो समयसम्म के ठान्यो भने राजतन्त्र र हिन्दू अधिराज्य हाम्रो अविकासको कारक हो। नेपालले यो ठान्यो 250 वर्षदेखि यस यो ठान्यो भने यो ठान्यो भनौँ न, हामीले नै यो ठान्यो, हामीले विचार भने राजतन्त्र अडल छ, हिन्दू राज्य अडल छ भन्ने भयो हामीलाई।
नेपालले ठान्यो यो अथवा नेपाललाई बुझाइयो यो? ठिक छ, ठिक छ।
त्यसपछि हामी कहाँ आयौँ भने गणतन्त्रमा आयौँ, धर्मनिरपेक्षमा आयौँ, तर हामीले बाटो पाएनौँ। भनेपछि कहाँ समस्या रहेछ भने त खोज्नु पऱ्यो नि त,
त्यो यसको मतलब यो त होइन कतै कि हामीलाई के लाग्यो भने राजतन्त्र र हिन्दू राज्य चाहिँ विकासको अथवा हामी अगाडि हाम्रो पछौटेपनको चाहिँ कारक हो भन्ने ठाउँमा पुग्यौँ, तर नयाँ मानक अथवा आदर्श अथवा नयाँ सिद्धान्त हामीले प्रतिपादन गर्न नसकेको चाहिँ बिचको यो अवधि चाहिँ सङ्क्रमण त्यसकारण भयो कि त?
होइन होला। तर त्यो यहाँ कुरा के आयो भने नेतृत्वले त्यो चिज देख्न सक्छ कि सक्दैन भन्ने कुरा आयो। त्यसो भने त देखेको छ नि त उसले त।
अघिल्लो त्यो मानक भत्केको नयाँ नबनिसकेको अवस्थालाई त राजनीतिक सङ्क्रमणै भन्छ नि डाक्टर साहब। फेरि
अनि त्यो त मैले त्यहाँ पनि भने, त्यसकारण त्यसको कन्क्लुजन के थियो भने त्यसकारण हामी अहिले पनि राजनीतिक सङ्क्रमणमा छौँ।
छौँ।
अब हामीले छलफल यहाँ के गर्न खोजिरहेका छौँ भने के कारणले हामी अविकासिकमा रह्यौँ त? अस्थिरता हो भनियो एउटा समय, होइन, संविधान नहुनु भनियो, संविधान सभा मार्फत संविधान दिनु त त्यो त बुटी जतिकै हुन्छ पनि भन्यौँ हामीले, तर कुनै चिजले हामीलाई निकास दिएन नि त। यो हाई टाइम हो कि किन दिएन त निकास? यो डिस्कस गर्ने हाई टाइम यही आज जहाँ हामी बोलिरहेछौँ यो नै सबभन्दा उपयुक्त समय हो।
आज यति बेला नि डाक्टर साहब, यति बेला चाहिँ यो डिस्कसन गर्ने एकदम हाई टाइम हो तपाईँले भनिरहँदाखेरि। यति बेला हामीलाई, हामी आम नेपाली जनतालाई चाहिएको चाहिँ संयमता, धैर्यता हो कि यसमा चाहिँ एउटा ग्रेट डिबेट आवश्यक परेको हो?
ग्रेट डिबेट आवश्यक परेको, त्योभन्दा पनि केलाई ग्रेट डिबेट भन्ने प्रश्न आजको
मैले संयमता चाहिँ यो मानेमा भनेको कि हिजोको मानक ढलेको, नयाँ नबनिसकेको हुनाले हाम्रो नेतृत्वले केही गर्दैछ, यसको लागि अलिकति समय दिउँ भनेर त्यो संयमता आवश्यक छ कि होइन अब यसबाट सम्भव छैन, यसको पनि दिमाग रित्तै रहेछ, एउटा डिबेट चाहिँ चलाउँ है नत्र हामी भुमरीमा फस्छौँ भन्ने आवश्यकता हो त? कुन चाहिँ हो त?
होइन। तपाईँले जुन यो ढलेको र नयाँ नबनेको भन्नुभयो, या तपाईँले भर्खर हिजो एउटा किताब पढ्नुभयो, होइन भने यो कुरा ढिलो सुन्नुभयो, किनभने यो 15 वर्ष अगाडि पढेको थिएँ मैले जुन कुरा तपाईँले भन्नुभएको छ। म पनि छक्क पर्थेँ, हो जस्तो लाग्थ्यो मलाई, किन केटाकेटी थिएँ म पनि विचारले पढाइले, किनभने यहाँ त अब एमए पिएचडी भनेको हुन्छ, प्राडा भनेको हुन्छ, टिको लाएर पाइराखेको हुन्छ, पत्रकारको कुरा पनि त्यो हुन्छ फेरि यहाँ त आजदेखि पत्रकार भइसक्यो भाइ भनेपछि पत्रकार भइन्छ यहाँ त।
भइहाल्यो, भोलिपल्ट भइहाल्यो।
प्रकाश बाबु प्रब्लम छ नि त हाम्रो।
हो
तर तपाईँले ठुलो कुरा उठाउनु भएको छ, हो हामीले पुरानो कुरा ढाल्यौँ, नयाँ कुरा दिन सकेनौँ, यो सत्य कुरा हो। तर चाहियो के भन्दा किन त भन्ने कुरा आयो त। जस्तो केपी ओलीले यो कुरा नबुझेर, जस्तो जेल नेलको कुरा पनि छ, 14 वर्ष जेल बस्नु भएको छ, यो कुरा त सत्य हो। गयो 14, उहाँ त 14 वर्ष जेल बसेको मान्छे ठुलो कुरा गर्ने, निर्वाचनमा गयो भर्खर निर्वाचित भएर आएको ठुलो कुरा गर्ने भन्छन् कि उहाँ स्वास्नीलाई जिताएर हुन्छ, कि बुहारीलाई जिताएर हुन्छ, कि छोरीलाई जिताएर आउँछ। त्यसो भने त राजतन्त्रै भइहाल्यो त। बाबुको ठाउँमा छोरा आउने, लोग्नेको ठाउँमा स्वास्नी आउने हो भने, छोरोको ठाउँमा बुहारी आउने हो भने किन फेरि गणतन्त्र चाहियो त हामीलाई? निर्वाचित भएर आएको नि भन्छन्, उल्टो हामीलाई हप्काउँछन्।
हो हो,
अब मनी माइन मसलबाट वीरगन्जको एउटाले भनेको थियो, मैले चाहिँ 9 करोड रुपियाँ खर्च गरेँ मेयरमा हारेँ, तर 2 करोड मात्रै खर्च गरेँ सांसदमा जितेँ भने। वीरगन्जको कुरा। लेटेस्ट राम कार्की त गुरिल्ला पनि हुन् होइन, क्रान्तिकारी हुन् नि राम कार्की त। अस्तिको दिन भने मेरो 2.5 करोड कि कति 25 करोड भन्ने मैले बिर्सेँ, खर्च भयो सांसदको चाहिँ निर्वाचनमा, त्यो दिए भने म यो सांसदै पद फिर्ता गराइदिन्छु। आज एउटा जनयुद्ध लडेर आएको गुरिल्ला नेताको रिमार्क यो छ भनेपछि अब कहाँ छौँ त हामी? के भने हो यो राम कार्कीले? त यसलाई फोरफार गर्नुपर्ने बिन्दुमा अब हामी उभियौँ।
ग्रेट डिबेट त्यस कारण तपाईँले भन्नुभयो।
त्यसकारण ग्रेट डिबेटको आवश्यकता छ, तर डिबेट गर्दाखेरि फेरि त्यो परिणामदायी हुनु पर्यो।
त्यो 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 डिबेट गर्दाखेरि नि त्यसमा एउटा उद्देश्य चाहिन्छ नि त है, त्यो प्रपोजल लेख्दाखेरि नि आउँछ नि होइन, उद्देश्य चाहिँ।
परिणामदायी भनेको अब उद्देश्य चाहिँ के भने, पहिलो उद्देश्य चाहिँ के भने किन हामी अविकासमा छौँ? जस्तो मैले पुणे कन्फरेन्समा भने नि त, यो कारण हामी अविकासमा रहेको भन्ने हाम्रो आजसम्मको प्रिजुम्सन थियो।
तर यो कुरामा चाहिँ हाम्रो राजनीतिक दलले मान्न तयार छ कि 2 वर्षमै यो व्यवस्था असफल भयो, राजनीतिक नेतृत्व असफल भयो, हामीबाट सम्भव छैन भन्ने त्यो रियलाइजेसनको त्यो फेजमा छ हाम्रो राजनीतिक नेतृत्व?
होइन, ऊ पटक्कै छैन, होइन, ऊ त त्यसो भने अब हामीले अविकास भोगिरहनुपर्छ।
ऊ त छैन नि त।
त्यस कारण मैले आजभोलि भन्न थालेको छु जनतालाई, बाबु तिमीहरू जो लोग्नेको ठाउँमा स्वास्नी पठाउने, छोराको ठाउँमा बुहारी नै पठाउने हो भने तिमीहरूमा दासत्व रहेको देखिन्छ। जब तिमीहरू दासत्वमा छौ भने तिमीहरू मध्ययुगमा छौ, तिमीहरू लोकतन्त्रको प्रतिफल पाउँदैनौ।
यो तपाईँले पब्लिकलाई भन्नु,
यस पब्लिक, अब पब्लिकलाई गाली गर्यो भने अस्ति एउटाले, सत्य कुरा हो, पब्लिकलाई गाली गर्नु हुँदैन, यो कुरा म बुझ्छु, किनभने जनता नै महान हुन् भन्ने स्कुलबाट आएको व्यक्ति हुँ म, त्यो म बुझ्छु। तर कहिलेसम्म जनतालाई मिना गर्ने? जस्तो पुतली सडकको चाहिँ चोकको ढल फुटेको आज 28 वर्ष भयो। आज तपाईँसँग म यो बोल्दाखेरि 61 पटक यो कुरा म टेलिभिजनको पर्दाबाट मात्रै उठाएर आएको छु, तर त्यो करेक्सन हुँदैन।
तर बनेको छैन।
किन सडक विभाग छैन त्यहाँ, नगरपालिका छैन त्यहाँ,
भनेको नि डाक्टर साहब, जस्तो यो राजनीतिक नेतृत्वले चाहिँ अब उनीहरूले त्यो परिवर्तनको लागि लडेको हुनाले यो ठिक छ, हामी सुधार्छौँ अथवा हामी गर्दैछौँ भन्नु त एउटा कुरा भयो होइन। तपाईँ त फेरि कम्युनिजममै पिएचडी गरे मान्छे पनि त होइन,
होइन। अब यो पिएचडी त मैले एउटा विषय छनौट गरेर,
अनि त्यो छनौट गर्नुभयो। त्यसमा चाहिँ अब कम्युनिस्टको मूल चरित्र भनेको चाहिँ सर्वहारा वर्गको अधिनायकत्व यही भन्छ होइन, श्रमजीवी वर्गहरू चाहिँ उसमा आउँछन्, नेतृत्वमा आउँछन्, निर्णायक तहमा आउँछन् भन्छ होइन। अनि त्यही श्रमजीवी, किसान, मजदुर होइन, पिछडा वर्ग होइन, पछाडि परेको समुदाय, महिला, दलित आदि इत्यादिको चाहिँ मुहारमा उज्यालो ल्याउँछौँ भन्छ होइन। किन ल्याउन सकिरहेका छैन त?
किनभने यो बेसिक कम्युनिस्ट मुभमेन्ट थिएन भन्ने मेरो पिएचडीको कन्क्लुजन थियो। यो पढिरहेका टाठाबाठाहरूको पद पड्काउने, छोरी बुहारी स्वास्नीलाई मालामाल गराउने फोरम हो भन्ने मेरो कन्क्लुजन थियो। त्यसपछि मलाई अलिक डर लाग्यो, किनभने माओवादीले त नेपाली कम्युनिस्ट आन्दोलनमा भिन्नै चरित्र प्रवेश गरायो, जनसेनाको गठन पनि गर्यो, प्रहरीलाई पराजित गर्यो, नेपाली सेनालाई आछु आछु बनायो। म हच्केँ, भाइ मेरो कन्क्लुजन गलत भयो कि क्या हो भनेर। मेरो सम्पादक हुनुहुन्थ्यो विजय पाण्डे, होइन है तपाईँले बुझ्नुभएको एकदम ठिक छ, अहिले यिनीहरूले विजय प्राप्त गरे जस्तो देखिए पनि आखिर यो यहीँ आएर विसर्जित हुन्छ। उहाँले भन्नुभयो म फेरि स्थिर भएँ। अब अहिले त मैले कल्पना गरेको भन्दा पनि खराब ठाउँमा यो आइपुग्यो। मान्छे यो मान्न तयार छैन। सुरेन्द्र केसी प्रतिगामी हो, त्यस कारणले उसले भनेको कुरा कहाँ मिल्छ र भन्छन्। तर अब कहिलेसम्म भन्ने त भने नि, सूर्यलाई हत्केलाले चेप्न सकिन्छ? अब त मान्छेले जीवनमा भोगिसक्यो कि कम्युनिजमको रिजल्ट के आयो हातमा। यो त लडाकाहरूको र चाहिँ शहीदहरूको बलिदानको तात्पर्य थिएन, यो त ठ्याक्कै उल्टो भइरहेको, को मालामाल भइरहेछ त भन्दा जे मेरो कन्क्लुजन थियो तिनीहरू या छोरी या बुहारी या स्वास्नी या भाइ,
त्यो कति बेला चाहिँ त्यो आदर्श स्खलित भएर चाहिँ तपाईँले भने जस्तो चाहिँ भाइ छोरा बुहारी भतिजो आदि इत्यादि साला सालीलाई भरण पोषण गर्नेतर्फ भनेको त्यो कम्युनिस्ट आदर्श सिद्धान्त चाहिँ स्खलित भएर कति बेला चाहिँ त्यो त्यसमा चाहिँ आउँदो रहेछ त त्यो?
यो त जन्मिनै लुखुरो भएर आयो नि बाबु।
होइन, तर त्यो तपाईँको हिजोको लडाइँ त उसको त त्यही श्रमजीवी वर्गकै पक्षमा थियो नि त, उद्देश्य त त्यही थियो नि।
होइन, त्यो त देखावा रहेछ नि त, होइन, त्यो उद्देश्य मात्रै त्यो थियो, तर यसको वस्तुगत एउटा धरातल चाहिँ त्यो रहेछ नि त।
भनेको बाटो पनि गलत थियो उसको,
होइन, बाटो त यसलाई ब्लुमफिल्ड भन्ने त्यति बेर मैले ब्रिटिस राजदूतसँग एउटा डेलिगेसन थियो हाम्रो, त्यहाँ जाँदाखेरि चाहिँ माओवादी यो जनयुद्धको क्यारेक्टरको विषयमा कुरा भएर ब्लुमफिल्डले के भन्थे भने motivation of the Maoist is of course political but the method they applied is terrorist भन्थे।
मन परेन उनलाई,
अब होइन, उनी मान्छे पनि मार्थ्यो नि त, फेरि त्यो थियो नि त।
उनीहरू हातै मिलाउँदैन थियो नि त।
त्यो हातै नमिलाउने चाहिँ कम्युनिस्टको चरित्र भयो, आफ्नोभन्दा अरूलाई शत्रु ठान्ने स्कुल अफ थटबाट कम्युनिजम आउँछ।
आज चाहिँ तपाईँले जुन भन्नुभयो भने उद्देश्य एउटा लिएको तर बाटो चाहिँ गलत भनेर ब्लुमप्रिन्टको त्यो बेलायती राजदूत होइन त, त त्यो बाटोबाट एउटा उग्र वामपन्थी बाटोबाट आएको हिजोको माओवादी र झापा आन्दोलनबाट ऊ पनि उग्र वामपन्थी उसबाटै आएको चाहिँ एउटा अर्को चाहिँ त्यति बेलाको माले अहिले हुँदै एमालेबाट आएर नेकपा भनेको एउटा धार केपी ओलीले अर्को धार प्रचण्डजीले सम्हालिरहेको आजको स्थितिमा दुवै त एउटै छातामुनि छन् नि त अहिले,
दुवै एउटै छाता मुनि छन् र दुवैको उद्देश्य खालि आफू र आफन्त पद र प्रतिष्ठा मात्रै छ।
त्यति मात्रै।
व्यवहारले नै त्यही देखायो नि त,
समाज सुधारौँ मुहार बदलौँ भन्नेमा चाहिँ तपाईँ
त्यो विषय नै देखिएन। त्यसको लागि त मुलुकलाई औद्योगिकरणमा लैजानु पर्यो
प्रधानमन्त्रीको मूल भनाइ छ नि, समृद्ध नेपाल सुखी नेपाली।
होइन। त्यो त अब राजाले पनि एसियाली मापदण्ड भन्थ्यो, घाँस बाँस कपासको ग्यारेन्टीको कुरा गर्थ्यो, आधारभूत आवश्यकता भन्थ्यो, राजाले भन्थ्यो नि त। तर न त्यति बेर जनताले आधारभूत आवश्यकता परिपूर्ति गरे, न एसियाली मापदण्ड प्राप्त भयो। बरु कोरियामा जाने, कोरियामा 60 वर्ष अगाडि कोरिया र हाम्रो इकोनोमी तुलना गर्दा हाम्रो उनीहरूको भन्दा राम्रो थियो। हामी छालाको जुत्ता लगाउँथ्यौँ, उनीहरू परालको जुत्ता लगाउँथे। उनका दिदीबहिनीहरू यौनको लागि बजारमा जानु पर्थ्यो। अब अहिले स्थिति उल्टो भएको छ, हाम्रा दिदीबहिनीहरू बजारमा पुगेका छन्। यहाँको राष्ट्रपतिको जे तलब छ, यहीँबाट काम गर्न कामदार भएर कोरिया गएकाको तलब त्योभन्दा 25,000 बढी छ। यो हाम्रो वास्तविकता हो। यिनीहरू के भन्छन् भन्ने कुरा खालि एउटा उपन्यासको लागि ठिक छ, राजनीति र वास्तविकताको जीवनको लागि अब कहिलेसम्म ढाँट्ने मान्छेलाई अब
त्यसमैदेखि त्यो प्रधानमन्त्रीको जुन सपना छ नि सुखी नेपाली समृद्ध नेपाल भन्ने, त्यहाँनिर चाहिँ जस्तो हाम्रो पोलिटिकल ट्र्याक रेकर्डहरू अलिकति पुरानो खोज्दै खोतल्दै जाने हो भने चाहिँ काम गर्नलाई चाहिँ बाधक चाहिँ अर्को पार्टीबाट भन्दा आफ्नै पार्टीबाट बढी भएको, सरकारहरू पनि आफ्नै पार्टीभित्रको आन्तरिक समीकरण बिग्रिँदा ढलेको, यो हाम्रो ट्र्याक रेकर्ड छ नि। भन्दाखेरि प्रधानमन्त्री केपी ओलीलाई अहिले उहाँको आन्तरिक पार्टीबाटै एउटा असहयोग, अप्ठ्यारो पारिएको, तगारो लगाइएको देख्नुहुन्छ ताकि उहाँले सोचेअनुसार काम गर्न नसकेको।
त्यस्तो पनि छैन। जस्तो क्रिया प्रतिक्रिया त छन्, जस्तो बाहिरभित्र भन्दाखेरि जस्तो एमसिसीलाई लिएर बरु आफ्नै दलभित्रबाट जति प्रतिरोध भएको होला, प्रमुख प्रतिपक्षले त खुल्लम सहयोग गर्नुपर्छ, पासै गर्नुपर्छ पनि भनिरहेछ।
हिजो फेरि वामदेवजीले भने कि यो काङ्ग्रेसले चाहिँ ढुक्कले काम गर्नै दिएन सरकारलाई भनेर,
अब यो लज्जास्पद रिमार्क हो। बिचरा काङ्ग्रेस त भनिरहेछन्, आफैले भनिरहेछन्, यो त सरकारको सहपाठी जस्तो भयो भनेर त स्वयं काङ्ग्रेसका नेताहरूले भनिरहेछन् र भने नभनेर हामी देखि पनि रहेछौँ नि त त्यहाँभित्र।
भनेको प्रधानमन्त्रीलाई उहाँको आन्तरिक पार्टीबाटै पनि यसो अलिअलि कसले कसले कमेन्ट गरिदिन्छ, तर अप्ठ्यारै चाहिँ कसैले पारेको छैन।
काहीँ छैन अप्ठ्यारो काहीँ, किनभने प्रधानमन्त्रीले यति एउटा डेयरिङ स्टेपिङ पार्टीभित्र दुस्साहसिक पनि छ, हुँदा हुँदै पनि आखिर त अस्ति पोलिट ब्युरो कमिटी यो एमसिसी प्रकरणपछि अहिले के हुन्छ भरे के हुन्छ भन्थे, खोइ त सहज रूपले त्यो चाहिँ स्थगन भयो र पार्टीले त्यहाँ प्रधानमन्त्रीले डिनर दिनुभयो बालुवाटारमा।
प्रचण्डजीले अप्ठ्यारो पारिराख्नु भएको छ त।
यो सरकारलाई कसैले सबैभन्दा राम्रो सहयोग गरेको छ शेरबहादुर पछाडि भने त्यो प्रचण्ड नै हो। एक ठाउँमा पनि प्रचण्डले विरोध गरिरहेको छैन। बरु स्पिकरको मामलामा पनि लामो समयसम्म उनीहरूले जद्दोजहद गरे। यसमा जद्दोजहद गर्नु नै बेकार छ, यो पूर्व माओवादीको भन्दै थिएँ मैले, कति ठाउँमा मैले नै भन्दै थिएँ, यसमा पनि डिबेट गर्थे नेपालीहरू।
के भन्छन् भने त्यहाँभित्र चाहिँ यो सभामुख प्रकरण पछि चाहिँ खास गरी यो अग्नि सापकोटा सभामुख हुने बेलादेखि चाहिँ नेकपाभित्र प्रचण्डजी हाबी भएको, केपी ओली डिफेन्सिभ भएको भन्छन्।
अब त्यस्तो देखिन्छ त्यहाँभित्र होइन। अब ठ्याक्कै यिनीहरूले के गर्छ, किन यिनीहरू त लेनदेन मोलतोलवाला हुन्, भरे लेनदेन मोलतोल त्यसपछि चाहिँ झलनाथसँग चाहिँ डिनर बैठक सुरु भयो भन्ने छ, भोलि चाहिँ वामदेवसँग पनि भएर ऊ उपाध्यक्षमा कुराकानी। अब यिनीहरू त के, यिनको त मूल भनेको पद हो क्या, र आफू नभए आफ्नो श्रीमती, आफ्नो श्रीमती नभए आफ्नो छोरो, यिनीहरू यस्ता हुन्। अब अहिले बुहारीसम्म पनि आइपुगेका छन्, छोरीसम्म पनि पुगिरहेका छन् यिनीहरू।
भनेको त्यहाँभित्रको आन्तरिक अवस्थाले पनि केपी ओलीजीलाई काम गर्न नदिएको भन्ने तपाईँलाई लाग्दैन?
छँदै छैन, त्यस्तो छँदै छैन त, कुनै निर्णयमा रोकावट पनि छैन।
काङ्ग्रेसले रोकेको पनि तपाईँले देखिराख्नु भएको?
काङ्ग्रेस त ओपन भन्यो नि एमसिसीमा उनीहरू त बैठक अस्ति सङ्कटकालीन बैठक बसेर एमसिसी पारित गर्नुपर्छ भनिरहेछन् काङ्ग्रेसले।
काङ्ग्रेसले।
अब एकजना भीम रावल भन्थे यिनीहरू, कार्यदलमा ल्याएपछि त्यो च्याप्टर पनि क्लोज भयो र हुन्छ त्यो, किनभने त्यहाँ पनि कुरा त्यही छ, तिमीहरूलाई यस्तो दिउँला पोलिट ब्युरो दिइसके।
भीमरावलजीको त एकदम ग्रेट अब्जेक्सन छ त यस सन्दर्भमा।
अब्जेक्सन त जसको पनि छ, अब्जेक्सन महत्त्वपूर्ण कुरा होइन,
उनी मूल प्रतिपक्षी जस्तो देखिराखेका छ।
त्यो त्यहाँ त्यस्तो देखिन्छ होइन। अब यसले पनि
उनको प्रतिपक्षपना चाहिँ कुनै कुनै विषयमा, इस्युमा चाहिँ एकदम साँच्चीकै विचार नमिलेरै देख्नुहुन्छ कि अन्य केही?
होइन विचारको कुरा त्यो हो जस्तो मलाई लाग्दैन, खालि त्यो चाहिँ असन्तुष्टिको कुरा हो जस्तो मलाई लाग्छ र काहीँ गएर त्यो असन्तुष्टि सोल्भ हुने बित्तिकै विषय सिद्धिन्छ भन्ने लाग्छ मलाई।
फेरि त्यो कुरा पनि पदमा।
मेरो बुझाइ त त्यो छ। अब हेरौँ न, समय त आउँदैछ, कति छ र अब 2 वर्ष उहाँ त्यहाँ एमपी हुनुहुन्छ, अब 2 वर्षको अन्तरालमा के के हुन्छ, 2 वर्ष पर्खिन नसकिने भन्ने कुरा त केही छैन।
केपी ओलीको यो बिचको स्ट्राटेजी के पनि देखिया छ भने जस्तो योगेश भट्टराईजीले विरोध गरे, मन्त्री बनाइदिए। घनश्याम भूषालजी चरम आलोचक थिए, कृषि मन्त्री बनाइदिए, अहिले उनी न क्रिया न प्रतिक्रियाको अवस्थामा रहेका छन्। बाँकी रहेका छन् भीम रावलजी, होइन? भनेको जसले बढी चाहिँ डिफ्रेन्सेस राख्छ, मत बजाउँछ भनौँ न अझ, त्यसलाई चाहिँ ल्याएर एउटा पद दिइदिने, मुख टालिदिने, यो स्ट्राटेजी देखिन्छ केपी ओलीजीको। पालो अब भीम रावलजीको जस्तो लाग्छ तपाईँलाई?
अब म किनभने त्यहाँ भए पनि जस्तो जति क्रिटिकल्ली उहाँ आइरहनु भएको थियो मुखर ढङ्गले, त्यो हिसाबले उहाँलाई यति जिम्मेवारी दिनु उपयुक्त हुन्थ्यो हुँदैन थियो भन्दा पनि त्यो नमिल्नु पर्ने, तर उहाँलाई नै कार्यदलमा ल्याइदियो, उहाँलाई नै पोलिट ब्युरोमा ल्याइयो।
मैले अघि त्यो पनि पात्रको कुरा गर्दा मलाई अहिले झ्याट्ट सम्झेर कुरा गर्नु मलाई अघि नै गर्छु भन्दै थिएँ, प्रसङ्गवश अहिले आइपुगेको छ। यहाँ पात्रको उसको रचनात्मक क्षमताको अनि क्रिया प्रतिक्रिया जनाउन सक्ने अध्ययनशीलताको आदि इत्यादि हिसाबले त घनश्याम भूषालजी त अब्बलै हुन् नि त, पार्टीभित्र प्रधानमन्त्रीसँग नै मत बजाइरहेका। त उनी कृषि मन्त्री भइसकेपछि आज सारा प्रश्न उठिराखेका छन्। एउटा कुखुराको मासुको मूल्य 500 रुपियाँ, एउटा प्याज, एउटा लसुनको मूल्य 500 550 रुपियाँ पुग्दाखेरि पनि त्यो मन्त्री बोल्दैनन् भने त्यो मन्त्री छन् भनेर थाहा पाउने कसरी?
राजाका पालामा चाहिँ परशुनारायण चौधरीलाई राष्ट्रिय पञ्चायतको अध्यक्ष बनाइयो। राष्ट्रिय पञ्चायतको अध्यक्ष बनाएपछि के छ त मान्यज्यू भनेर पत्रकार सोध्न पुग्यो। सूर्यबहादुर थापा क्रिटिकल कुरा गर्नुहुन्थ्यो, क्रिटिकल कुरा नमिल्दो रहेछ नि मलाई यहाँ आएर थाहा भयो भन्थे क्या तिनले। अब यहाँ चाहिँ अब के छ भने उखुको यो अब उखुको मलाई अघि नै गर्न मन थियो, त्यो मैले विषय तर्क्यो।
उखु किसानको हालत
जस्तो औद्योगिकरण र कृषिको व्यवसायीकरण समृद्धिका उपयुक्त बाटाहरू हुन्। औद्योगिकरणमा गएपछि उत्पादन बढ्छ, उत्पादन बढेपछि उत्पादकत्व बढ्छ, अनि औद्योगिकरणमा गएपछि भाइ छोराले जब पाउँछन्, समृद्धि चाहिँ घर आँगनमा पुग्छ। जस्तो सङ्घीयताले सङ्घीयतालाई चाहिँ सिंहदरबारलाई वार्डमा पुर्याउँछ भन्थे नि त, पुग्यो त अहिले सिस्टम त पायौँ हामीले, तर सिंहदरबार त वार्डमा पुगेन भने चाहिँ अब यो लसुनको मूल्य, प्याजको मूल्य, तेलको मूल्य घनश्याम भूषालको हातमा छ र यसको मूल्य कति भन्ने कुरा त केजरीवालको हातमा छ। उत्पादन गर्ने उनीहरू, मूल्य तोक्ने तपाईँसँग त्यो हैसियत छ? यो स्टुडियो तपाईँको, यसमा को आउने को नआउने भन्ने निर्णय मैले गर्ने, त्यो मिल्छ? कान्तिपुरमा मेरो एउटा पनि अन्तर्वार्ता बद्दैन त, कत्रो चाहना हो मेरो, कहिले पनि म त्यहाँ गइनँ त, किन त्यो मेरो हातमै थिएन नि त बिचरा, त्यो प्रस्तुताको हातमा पनि थियो कि थिएन त्यो चाहिँ सोध्नुपर्छ, तर त्यहाँ म पुगिनँ, सत्य यही हो। किन पुगिनँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो, पुगेँ कि पुगिनँ भन्ने कुरा त्यसपछिको हो।
घनश्याम भूषालजीको हातमा छैन यो,
के गर्ने त विचार? जस्तो उखुको त्यत्रो रोदन आयो, उनकै नवलपरासी भनेको उनकै क्षेत्र होइन, खोइ त कसरी सक्ने?
पैसा दिलाउन सक्दैनन् उनले।
त्यो पहिल्यै भुक्तानी,
त्यो नसक्ने मान्छे मन्त्री भएर चाहिँ किन बस्नु?
किनभने जागिर हो नि, उनी जागिर खान जान्छन्। एउटा खरदारले खरदारको लोकसेवा दिन्छ, पास गर्छ, खरदार खान्छ, सुब्बा खान्छ, लोकसेवा।
उद्देश्य नै एउटा जागिर खाने, पेन्सन पकाउने, बुढेसकालमा त्यही पेन्सनको चाहिँ काजु बदाम पिस्ता खाएर बस्ने।
अनि त्यो त अरू त केही छैन यहाँ, त केही छैन अरू त, बस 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 त्यति हो, अर्को केही काम छैन यहाँ। किनभने राजनीति भनेको समाज बदल्ने कुरा हो।
तपाईँ हाम्रो अपेक्षामा त ठुलो एक बाल्टी पानी खनाइदिए जस्तो भएन यो चिसो ठन्डीमा।
अनि त्यो त अब जसले अपेक्षा गर्यो तिनीहरूको, जस्तो मेरैको, मैले त अघि भनिसकेँ, मैले कम्युनिजममा पिएचडी गरेको, यो कम्युनिस्टसँगै तालुकै राख्दैन भन्ने मेरो कन्क्लुजन थियो। र यो खालि पढेका टाठाबाट घनश्याम भूषालहरूको मन्त्री हुने कुरा हो। अब घनश्याम भूषाल भए अब उनको छोरालाई बनाउनु पर्यो, छोरीलाई बनाउनु पर्यो, फलानालाई बनाउनु पर्यो, यो विषय हो।
भनेको प्रधानमन्त्रीले अब आज भरे भोलि बोल्दै गर्दाखेरि उहाँले सरकारले यो गर्यो त्यो गर्यो यसो गर्दैछ त्यसो गर्दैछ भनेर उहाँले जुन फेरिस्त दिनुहुनेछ नि, त्यति बेला चाहिँ तपाईँ के भन्नुहुनेछ? उहाँले अस्ति जस्तो नेकपाको बैठकमा पनि त 2-2.5 घन्टासम्म उहाँले प्रष्टीकरण दिनुभयो नि सरकारले गरेका कामको। हिजो मात्रै सुने मैले चाहिँ गोकुल बास्कोटाजीले बोलेको यो सरकारले एउटा नराम्रो कामै गरेको छैन, त जे गरेको छ राम्रो गरेको छ। तपाईँ भनिराख्नु भएको छ कि
होइन, यो त गोकुल बास्कोटा त बिचरा अब कार्यकारणले त्यहाँ पुगे होइन, त त्यो दे दिया बन्दुक हो गया हवलदार।
सरकारको प्रवक्ता,
यो देशमा सरकारको प्रवक्ता होस्, मन्त्री होस्, फलाना होस्, केही अर्थ छैन। अब मुख्य कुरा चाहिँ प्रधानमन्त्रीले पनि के भनेको छ लेटेस्ट भनेदेखि चाहे जस्तो हामीले गर्न सकेनौँ, सिद्धि नि त कुरा। अब गोकुल बास्कोटा किन चाहियो त यहाँ रेफरेन्स हामीलाई? प्रधानमन्त्रीले नै भन्नुभयो हामीले चाहे जस्तो गर्न सकेनौँ। मैले त डे वानमा तिमीले गर्न सक्दैनौ भाइ हो भनेको थिएँ मैले चाहिँ।
त्यो भनेको त्यो जुन प्रधानमन्त्रीको मुखबाट त्यो कुरा आउनु अथवा त्यति रियलाइज हुनु भनेको चाहिँ अब मैले सकिनँ भन्ने पोइन्टमा पुग्नु हो।
अब त्यो लाचारी हो कि रियलाइजेसन हो त्यो भन्न सकिँदैन, किनभने उहाँको स्वास्थ्य एकदम प्रतिकूल छ, पार्टीभित्रको घेराउ एकदम घातक छ। अब उनलाई उनी पनि त मान्छे हुन्, 14 वर्ष जेल बसेका छन् होइन, उनको अभिव्यक्ति इत्यादि हेर्दाखेरि खराब छ होइन, दुई दुई दिनमा डायलिसिस गर्नुपर्छ।
हो, स्वास्थ्य उहिलेदेखि खराबै हो, गरिराख्नुपर्छ भनेको प्रधानमन्त्रीले अब यो झन्झट यो तनावले चाहिँ अलिक बढी नै तनाव हुन खोजेको हो अथवा चाहिँ त्यो एउटा सिम्पल स्टेटमेन्ट हो त्यो।
अब काहीँ न काहीँ मान्छेले मनभित्रको कुरा मुखमा ल्याउने त हो, मभित्र जे कुरा छ मुखमा त त्यही कुरा आउँछ
त्यहाँभित्र चाहिँ त्यस भएदेखि तपाईँ आन्तरिक समीकरण चाहिँ त्यहाँभित्र बदलिँदै गरेको देखिराख्नु भएको छ।
होइन। आन्तरिक समीकरण त स्वार्थले निर्धारित गर्ने कुरा हो
स्वार्थ जस्तो भैँसे पार्टीमा प्रचण्डजी वामदेवजीहरू जो बसे यसपछि चाहिँ त्यो पल्ला भारी हुँदै गएको, केपी ओलीजी डिफेन्सिभ हुँदै गएको भन्छन् नि मान्छेहरू, त्यसकै नतिजा हो त यो।
होइन। त्यो चाहिँ आम मान्छेले भन्ने र बुझ्ने कुरा हो। मूलभूत कुरा चाहिँ के हो भनेदेखि वामदेव गौतममाथि ठुलो घात भयो नि त हिजो। वामदेवले नै केपी ओलीलाई त्यहाँ पुग्नु निर्णायक भूमिका गरे होइन।
आज उपाध्यक्ष भयो नि त,
उपाध्यक्षले कहाँ पुग्छ, यहाँ त प्रधानमन्त्री हुनुपर्छ पहिला
प्रधानमन्त्री हुनलाई त उनले चुनाव जित्नु पर्यो नि त,
होइन। हो, त्यो चुनाव नै घात भयो भन्ने बुझाइ छ नि त वामदेवको, त्यसको रिभेन्ज त लिनै पर्छ उनले
त्यसको व्यवस्थापन गर्न नसक्नु त वामदेवजीको पनि त समस्या हो नि।
होइन। वामदेव त एउटा सपाट पोलिटिसियन हुन्, अब उनले चाहिँ त्यही आधारमा साथीहरूसँग सहकार्य गर्छन्, हरेक ठाउँमा उनले धोका खान्छन्, यस्तो हुन्छ। अब केपी ओलीको एउटा प्रवृत्ति छ।
भने उनको भित्री मनमा चाहिँ एकपटक चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्ने छ।
गृहमन्त्री हुँदा मेरो एउटा एपोइन्टमेन्ट थियो वामदेव कहाँ, अनि म गएँ उहाँ पुल्चोक। जाँदाखेरि उहाँले मसँग चाहिँ झन्डै 30 मिनट उहाँले आफ्नो मार्गदर्शन कार्यदिशाको बारेमा मलाई चाहिँ दिनु भन्नु, के भन्ने अब कोच गर्नुभयो भन्ने कि के भन्ने, अब सुनाउनु भयो भनौँ न पत्रकारको भाषामा। त म प्रधानमन्त्रीको रूपमा सक्षम र योग्य छु र मसँग कार्ययोजनाहरू पनि छन्, तर यो 70 वर्षको जुन व्यवधान ल्यायो पार्टीले त्यहाँबाट म वञ्चित हुँला जस्तो छ भन्ने उनको सार थियो। अब अहिले 70 वर्ष पनि हटाइसकेको अवस्था छ र संविधान संशोधन गरेर अप्पर हाउसमा लगेर भए पनि मलाई प्रधानमन्त्री बनाइनुपर्छ भन्ने उनको माग छ। त्यसको आँसु पुछाउने पार्टीको उपाध्यक्ष दिइएको छ। त्यसपछि उनी रियाक्टिभ मोडमा आइराखेका छन् र समीकरणको विषय उठिराखेको छ। त यो यसको धरातल यो हो।
केपी ओलीजीको विकल्प चाहिँ को देखिराख्नु भएको छ? प्रचण्डजी, माधव नेपालजी अथवा तपाईँले भने जस्तो यो सारा संविधान संशोधन आदि इत्यादि आँधी बेहरी सहित वामदेव गौतमजी,
अब वामदेव त 2 वर्ष लागिहाल्यो बिचरा, सिद्धिको होइन, अब त चुनावमा जानु पऱ्यो, उठ्नु पऱ्यो, जित्नु पऱ्यो, सिद्धिहाल्यो कुरा। वामदेव आउट, च्याप्टर क्लोज भयो।
उनको च्याप्टर क्लोज भयो।
अब त्यसपछि को भन्ने भने जसरी सभामुखमा सुभाष नेम्बाङ फलानु भन्थे नि, यति तल आएर तर्क गर्छन् क्या नेपालीहरू। त्यो त क्लियर कट पूर्व माओवादी समूहको भाग थियो नि। त्यसमा सुभाष नेम्बाङले सुभाष नेम्बाङले आश पनि गर्नु हुँदैन, उनको नाम पनि ल्याउनु हुन्न, किनभने सुभाष नेम्बाङ त एउटा सफल स्पिकर भइसकेको मान्छे हो, त्यो त एउटा एसेट हो नेपाली राजनीतिको, उहाँलाई यहाँ तान्नुको केही अर्थ छैन भन्थेँ म, यिनीहरू मान्दैनथे, तर डिबेट गर्थे, भयो त्यही जो मैले भनेको थिएँ।
हो,
अब यहाँ पनि स्वाभाविक विकल्प भनेको प्रचण्ड हुन्,
स्वाभाविक विकल्प।
स्वाभाविक विकल्प। तर नेपालमा त कहिलेकाहीँ असम्भव, शेरबहादुर त प्रधानमन्त्री भए यो देशमा,
अब माधव नेपालको चर्चा चलिरहेको छ नि, जस्तो के कारणले भने जस्तो प्रचण्डजीले नै भने म प्रधानमन्त्री, देश चाहिँ एउटा सफलताको दिशातर्फ जान्छ भने मलाई जरुरी छैन प्रधानमन्त्री हुनको लागि भनेर उनले 2-3 दिन अघि मात्रै बोलेको।
होइन त्यो चर्चा होइन। राजनीतिमा जे भनिन्छ ठ्याक्कै त्यसको उल्टो गरिन्छ। सुन्दरीको बिकिनी जस्तो हो राजनीति भनेको।
यो 2 वर्ष पुरा भएको सन्दर्भमा तपाईँलाई लाग्छ नेकपाभित्र सरकारको कामको उसको सफलताको समीक्षा भएर विकल्पको बारेमा पनि चर्चा हुनेछ भन्ने लाग्छ तपाईँलाई?
होइन, मलाई लाग्दैन त्यो चर्चाको विषय नै होइन, किनभने यो भनिरहेछ त प्रचण्डले नै भनिरहेछ 5 वर्षको लागि केपी ओली प्रधानमन्त्री हो, केपी ओलीले नै भनिराखेको छ, अरूले त त्यो विषय नै उठाएको छैन।
ए भनेपछि यो विषय नेकपाभित्र चर्चाको विषय होइन, एब्सोल्युट प्रधानमन्त्री केपी ओली नै 5 वर्ष रहनेछन्।
यो त कृत्रिम कुरा। ए बाबा, त्यो त उनीहरूले कागजमै सही गरेका छन् सम्झौतामा कि आलो पालो प्रधानमन्त्री त हुने भनेर। एकचोटि बिचमा यो विषय आयो, प्रधानमन्त्री कता गएका बेला के बेला कागज बाहिर निस्क्यो, यो त भएकै थियो त्यहाँ आलो पालो प्रधानमन्त्री गर्ने भनेर। पछि त प्रचण्डले नै के भने यो आलो पालो होइन, उहाँकै 5 वर्षको लागि हो भनेर। मैले के भनेको थिएँ, हेर है प्रचण्डको जन्म प्रधानमन्त्री पदको लागि भएको छ, तर यो 5 वर्षको लागि केपी ओलीको लागि हो भनिरहेको जो झुटो है मैले भनेको थिएँ। नभन्दै त्यो कुरा आयो र अढाई अढाई वर्षको भन्ने भयो। अब अहिले विषय कहाँ र स्थिर भयो? प्रधानमन्त्रीले के भनेको छन् भने म एउटा किडनी फेरे भए पनि पुरा 5 वर्ष चाहिँ प्रधानमन्त्री भएर देश बनाउँछु भनिरहेछ नि त। प्रचण्डको यसमा केही प्रतिक्रिया, अब हामीले प्रतिक्रिया क्रिया दिएर हुन्छ होला
प्रचण्डको मुड के देख्नुहुन्छ तपाईँ?
होइन। प्रचण्डको मुड चाहिँ अब एउटा गम खाने ठाउँमा उभिएको म देख्छु, उनी लाचार जस्तो म त्यहाँ देख्छु। मलाई के लाग्छ भने प्रधानमन्त्रीको स्वास्थ्यले साथ ढिलो चाँडो नदिने कुरा प्रष्टै छ, त्यसपछि त्यहाँ मै त हुने भन्ने सोचेर यो सबै राजनीति प्रचण्डले गरिरहेको हुनुपर्छ, तर दुर्भाग्य त्यस्तो हुन सकिराखेको छैन।
माधव नेपालजीको चाहिँ?
अब माधव नेपाललाई चाहिँ अब केपी ओलीसँगको जुन दूरी तीव्रतर भयो विगतदेखि नै, इभन स्वास्थ्यको कामना गर्न जाँदा पनि मलाई तिम्रो स्वास्थ्यको कामना पनि चाहिएनसम्म भनिरहेछ। त्यसपछि प्रचण्डसँग प्रचण्डको दैलोतर्फ माधव नेपालको पहेर बढिराखेको छ। तर अब विगत 3-4 वर्ष जो सहकार्य प्रचण्डले केपीसँग गरेका छन्, कसैको निष्ठाका साथ त्यो व्यवहार भएको छ भने राजनीतिमा त्यो प्रचण्डैबाट भएको छ। त्यस कारणले कुनै भित्री कारणबाट उनीहरू त्यहाँ आएको हुनुपर्छ भन्ने मेरो बुझाइ छ, जसलाई मैले रहस्यमय र अपारदर्शी भनेको छु। अब त्यो रहस्यमय र अपारदर्शी अनि हठात पनि भनेको छु मैले। त्यो तिनटाको योग के हुन्छ भने कुनै यस्तो बिहानी हाम्रो राजनीतिले देख्नेछ जहाँ अचानक केपी ओलीले प्रचण्डलाई प्रधानमन्त्री घोषणा गर्नेछन्, यी सबै हेरेको हेरे हुनेछन्। यही हुन्छ यहाँ अब।
डाक्टर साहब तपाईँलाई धेरै धन्यवाद।
हवस्, धन्यवाद।
आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग। उहाँसँगको कुराकानीहरूलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।